यो भिडियोमा हामीले मौरी गोला निरीक्षण के हो, यो कसरी गर्ने र मुख्य गरी मौरी गोला निरीक्षण गर्ने बेलामा हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा छोटो भिडियो प्रस्तुत गर्दैछौँ। यसका साथसाथै आमा गोलाको स्वस्थता र मजबुतपन मापन गर्ने पेपर विधिको बारेमा पनि हामीले देखाउँदैछौँ।
सेफ्टी लागेन, सेफ्टी छैन, पन्जा छैन,
सेफ्टी लागेको छैन, बिबेल चाहियो, पन्जा चाहियो, त्यसपछि धुवादानी चाहियो होइन, स्मोकर चाहियो नि त, त्यो छैन है। हामी निरीक्षण गर्ने बेलामा कहिले पनि हिजो अलिअलि गर्नुभएको थियो होइन, निरीक्षण कसरी हुन्छ, कति टाइपको हुन्छ थाहा पाउनु भयो? हो, भित्री र बाहिर। बाहिरबाट कसरी थाहा पाइन्छ के छ, कस्तो छ, कसरी यसको स्थिति?
बाहिर आवाज गरेको छैन, उडान
रस
के बोकेर ल्याएको छ?
होइन, त्यही हो कुट।
अब तपाईँ ऊ त्यहाँ मरिराख, ऊ त्यहाँ के भएर मऱ्यो
ल्याएको छैन बाहिरबाट। हो, भेरी गुड।
मरे
जस बाहिरबाट रस ल्याएको देखिन्छ?
मरेको छैन, मरेको छैन, देखिँदैन।
देखिँदैन, बाहिरी निरीक्षणबाट देखिँदैन है।
कहाँ मरे भने हावा दिइरह, पङ्खा हानिरह, ऊ रमाएको त्यहाँ फुल पाए त्यही भएर।
अब होइन, पोटिलो होइन,
त्यसले रस चाहिँ त्यो सुँडमै बोकेर ल्याउने हो सर।
ए भुइँमा
भित्र सुँडमा
अर्को आउँछ।
सुँडमा सुँडले तानेर नि त्यो मुखमै राख्नुपर्छ।
कुट ल्याएको
अनि यहाँ सुन्नुहोस् त, अब बाहिरी निरीक्षणमा होइन, जहिले पनि हामी कहिले कतिखेर गर्नुपर्छ भने बिहान पख है।
पेटा ल्याउँछ,
बिहान घार जब पाल्नु भयो नि सबैजनाले, बिहान एकचोटि 8-9 बजे यहाँ कति बजे घाम लाग्छ ट्याक्क बाहिर आउने, मौरीको घार वरिपरि छ भने आएर हेर्नु है। अब बाहिरबाट हेर्नुहुन्छ भने अब बिहान पख यहाँ अलिक घाम लाग्छ, तातो घाम भनेको 9 देखि 11 बजे 12 बजीसम्म अलिक कुट धेरै ल्याउँछ क्या, कुटहरू एकदम 50 मात्रामा ल्याएको छ होइन। अरू अरू तपाईँको मौरीहरू एकदम मजाले घुमिरहेछ, बाहिरभित्र गरिरहेछ। अनि प्रवेशद्वारमा कहिलेकाहीँ हेर्नुहुन्छ भने माइट, सुलसुले अथवा रोगहरू लागेको छ नि, या बिछाउरा कुहिने रोगहरू, केही रोगहरू लागेको छ भने पुरै फालेको हुन्छ क्या लार्भाहरू, बुझ्नु कि नै? बाहिर लार्भाहरू यो प्रवेशद्वारको बाहिर पुरै फालेको हुन्छ। अनि कहिलेकाहीँ विषादी खाएर आएको हुन्छ मौरीहरू, यता कतिको विषादी छर्छ मलाई थाहा भएन होइन, तर विषादी खाएर जस मौरी आइसकेपछि के हुन्छ, उतानो परेर त्यो पुरै भुनभुनै घुम्ने होइन, अनि जिब्रो निकालेर सुँड निकालेर त्यो मर्ने हुन्छ। र त्यो बाहिरी निरीक्षणबाट हामी थाहा पाइन सकिन्छ है। तर त्यो
सर मेरो यो बाहिर निरीक्षण गर्दाखेरि मेरो एउटा के छ भने एउटा घरमा चाहिँ यो हुन्छ नि प्रवेशद्वारमा पुरै बिहान उठ्दा पानी हुन्छ कि शीत परेको होइन, शीत पनि परेको छैन, मैले माथि छाडेँ नि त्यसमा त्यो पोहोरको शीत त्यहीँ मात्रै हुन्छ, मुखमा मात्रै अन्त हुँदैन फेरि,
पानी त शीतले होला, त्यही शीतै होला। अरू
भित्र हुन्छ, हेर्नु भित्र
अब यसको
भित्र पनि हुन्छ, पानीले फालिदिन्छ नि फेरि
पनि हुन्छ, उसको घारभित्र पनि हुन्छ।
चिसो हुन्छ।
भित्र त यो पानीको यो जास्ता छ नि,
चिसोले
यहीँबाट चुइया हो त,
जास्ताबाट चुहेर भित्र गएको हुन्छ।
त्यस्तो होला भित्र फेरि भित्र छैन नि त फेरि।
त्यस्तो हुन्छ शीत होला है, हुन्छ यो एउटा चुहिन्छ।
अनि यो बढी फोहोर हुन कारण के हो, जस्तो पुरै कालै हुन्छ नि त यस्तो यस्तो ठाउँमा।
यहाँ त यो चोप ल्याएर हो, चोप रोग लाएर होइन, यो चोपहरू ल्याउँछ नि त, चोप ल्याएर त्यो टाँसेको हुन्छ
त्यो कारण त्यो रोग लागेर त होइन खास है, पुरै कालो हजुर।
त्यो त जाँदा आउँदाखेरि
है। अब यो बाहिरी निरीक्षणबाट भयो होइन, अब भित्री निरीक्षणबाट है, अब कसरी गर्ने?
यो मरेको के कारणले यसो यो हेर्न सकिने
खै त
यो मऱ्यो
हिजो रानो नभएर मरे आउनु कि किराले
होइन,
यो पहिले मरिसकेको छ है, पहिले मरेको
धेरै नै मरेको
धेरै पहिला मरेको हो, चिसोले हो।
धेरै नै मरेको रहेछ।
के छ हेर्नु त। त्यो विषादी खाएर सुट निस्केको भनेको खोइ सुट त्यस्तो छ
निकालेर त्यो सुई ठोक्नु पहिलो
होइन, त्यो ढक्कन झिक्ने भित्रपट्टिको उसलाई चाहिँ बिस्तारै चक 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 गर्ने।
मैले गरेर अनि सङ्केत दिएर निकाल्ने मैले जानेको चाहिँ।
जस यसलाई अवेरनेस गराउनु पर्यो होइन, जानकारी दिनु पर्यो होइन। नत्र कुनै मौरी कस्तो हुन्छ भने अब यसलाई जानकारी छैन, तपाईँले सिधै खोल्नुभयो अनि त्यसपछि पुरै आएर झम्टिन्छ, तपाईँले चिल्न सुरु गर्नुहुन्छ है, एकदम रिसा हुन्छ क्या, के अरे तपाईँको थाहै हुँदैन अनि आएर चिल्न। यो के भन्छ यसलाई? बाहिरी ढकनी होइन। अनि यो भनेको भित्री ढकनी।
यसलाई ठोक्ने होला नि त।
अनि यो सबैलाई ब्रुड च्याम्बर, खौरा कक्ष भन्छ है होइन। यो आसन बोर्ड भयो, यो भनेको आसन बोर्ड भयो, अनि यो प्रवेशद्वार भयो है, यो
यसरी अगाडि नजाऊ हो हजुरहरू, अलि पछाडि पछाडि मात्र हेरे हुन्छ हो।
है। अब यो मैले यो निकालेँ होइन, अब यो निकालेर कहाँ राख्ने
साह्रै अगाडि भयो, धारै कुल्चेला जस्तो भएपछि कहाँ देख्छ भनेको।
माथि उतार्नु पर्ने।
फालिदिने। यहाँ किन राखिन्छ?
त्यो माउरी नचेपेर मऱ्यो भनेर के।
हो, यहाँ सुन्नुहोस् है, अब यो भित्री ढकनीमा जहिले पनि मौरी यो नर्स बीहरू हुन्छ क्या, बुझ्नु कि नै? नर्स बी भनेको बच्चा मौरीहरू। अनि अर्को कुरा के हुन्छ, कहिलेकाहीँ रानी आएर बसिदिएको हुन्छ, याद गर्नु होला अनुभवी मान्छेहरूले, रानी आएर बसिदिएको हुन्छ। अब यो ढकनीलाई तपाईँको उता फालिदिनु भयो अथवा यतातिर राखिदिनु भयो के हुन्छ, किराले पनि अथवा केहीले खाइदिएला होइन, अथवा तपाईँ हेर्ने बेलामा तपाईँको खुट्टाले कुल्चिएर मर्न सक्छ क्या रानी। अनि रानी मऱ्यो भने त अब यो घारै सकिनु भयो नि त, त्यस कारणले एकदम ध्यान दिनुपर्छ कि ध्यान पुर्याउनु पर्छ। अब यहाँ हेर्नुहोस् त, अब यो निरीक्षण गर्ने बेलामा भित्री निरीक्षणमा हामी के के गर्नु पर्यो?
यहाँ पुत्लाहरू, फिटफिटीहरू,
भित्रका किराहरू, रोगहरू, रानीको अवस्था हेर्ने कस्तो छ, कोषहरू उठाएको छ कि छैन, मैनहरू छ कि छैन होइन, अब कुटहरू छ कि छैन, मह कतिको सङ्कलन गरेको छ होइन, त्यो हेर्नु पर्यो होइन।
किरा, अन्डा लार्भा प्युपा छ छैन।
अब यो जहिले पनि यो एक्स्ट्रा चाका राख्ने होइन क्या, यो बढी भयो, यो दुईवटा राख्नु भएको नि।
कहाँ हो कहाँ?
अब झन् त्यो कहिलेकाहीँ के हुन्छ, मौरी तपाईँको 2 फ्रेम भयो, 3 फ्रेम, अब यो खाली हुन्छ नि चाकाहरू, त्यसरी कहिले नराख्ने।
ल अहिले अरिसी त्यहाँ मेरो कम्प्युटर खोलिसक्यो, मलाई फोन गर्नु न।
यहाँ डमी बोर्डको अहिले त चिसो भयो, डमी बोर्डको प्रयोग गर्नु पर्यो। यसको व्यवस्थापन गर्नको लागि अर्को भनेको तपाईँको के अरे मेट हुन्छ नि, मेट पनि मेटले पुरै बेर दिनु पर्यो क्या, तातो बनाउनु पर्यो।
म भनिदिन्छु हजुरलाई, अनि त्यो त्यसलाई निकालेर अनि पेनड्राइभमा हालिदिनु न, अथवा त्यसलाई बिक्सपमा राख्नु न। अनि त्यो अस्ति ल्यापटपमा कहिले फोन गर्नु
अहिले चिसो हुन्छ नि त, टेम्परेचर यता झन् चिसो हुन्छ, बाहिर यसरी बेर दिने क्या, अनि बाँधिदिने केही उसले डोरीले अथवा
मेटले यता बाहिरपट्टि बेर्नु
बोरा बाने नि हुन्छ।
तारले। अब बोरा जुटको बोरा बाँधे हुन्छ, अनि माथि गाह्रो हुन्छ यसरी क्या, यसमा प्लास्टिकले हुँदैन, प्लास्टिक हुँदैन, जुट चाहियो कि म्याट चाहियो, तातो हुने खालको चाहियो।
प्लास्टिकको बोरा हुन्छ हुन्न सर? प्लास्टिकको बोरा हुन्छ हुन्न? प्लास्टिकको बोरा भनेको जुटको बोरा
अब यो एक्स्ट्रा छ नि, यो एक्स्ट्रा यहाँ सुन्नुहोस् है, यो एक्स्ट्रा चाका राख्ने होइन क्या, यहाँ इनर के अरे डमी बोर्ड राख्नु पर्यो।
घरको प्लास्टिकको बोरा हाल्छु मैले।
अर्को भनेको यो अब चेक गर्नु, अब यो त 5वटा छ, अब यहाँ राखेन भने त एक्स्ट्रा उठाउन सक्दैन नि त होइन।
डमी बोर्ड हुन्छ कि
एउटा त चाहियो, एउटा चाहियो, तर बढी राख्ने होइन, बढी राख्ने कुनै जरुरी छैन। अब यतिकै राख्ने होइन, हामी कृत्रिम तरिकाले यसलाई चाका दिएर राख्ने। तपाईँ बढीभन्दा बढी उत्पादन लिन सक्नुहुन्छ भने कृत्रिम तरिकाले आधार चाका दिनु। आधार चाका किन दिने त? यसको फाइदा बेफाइदा होला नि त। किन देशी के हुन्छ, नदेशी के हुन्छ? हो, सहज हुन्छ। कस्तो हुन्छ भने याद गर्नु होला, जब जीवन चक्र पढ्ने बेलामा 12 देखि 18 दिनको करी मौरीको पछाडिको पेटको पछाडिको भागमा 4 जोडा मेन ग्रन्थि हुन्छ। अनि 4 जोडा मेन ग्रन्थिबाट अनि रसाएर यो मेन निकालेर अनि त्यसपछि आफ्नो कोषहरू बनाउने हो क्या, चाकाहरू बनाउने, बुझ्नु कि नै? जब हामी आधार चाका दिन्छौँ होइन, आधार चाका दिइसकेपछि के हुन्छ, अब यसलाई त बेस दियो, आधार दियो, अनि आधार दिइसकेपछि तपाईँको कोषहरू बनाउन छिटो गर्छ क्या, नत्र 12 देखि 18 दिनको मौरी हुनु पऱ्यो नि त करी मौरी, हो कि होइन? त्यो काम गर्ने खालको त्यति टाइमको मौरी हुनु पऱ्यो, नत्र अरू मौरी त कामै गर्दैन, बनाउँदै बनाउँदैन। त्यस कारणले हामी आधार चाका दिएपछि तपाईँको सिजनमा 2 पटक 3 पटक मह काट्न सक्नुहुन्छ। उत्पादन तपाईँको 10 फ्रेमबाट आएको मह अनि 9 फ्रेमबाट आएको भन्दा 10 फ्रेमभन्दा 9 फ्रेमको बढी गर्छ। काँध उठाएको हुन्छ कि दुवैतिर यसरी पुरै फुलेको हुन्छ क्या, पुक्क परेको त्यसरी हुन्छ है। अब यो भयो है। अब निरीक्षण हामी गरिरहेको छौँ। अब यसमा हामी लार्भाहरू हेर्ने, हिजो हामी
हेर्दाखेरि सङ्ख्या धेरै भयो कि हेरिन सर?
जुन साइडबाट हेर्ने, पहिला एउटा साइडबाट हेर्ने होइन?
जस्तै यो छेउबाट निकाल्नु पऱ्यो।
होइन,
अब याद गर्नु होला, यो जहिले पनि छेउबाट निकाल्नु हुँदैन है। जस्तै यो छ नि यो मौरी, यो पुरै मान्ने इक्जाम्पलको यसमा त कम छ होइन, पुरै भर्या छ, यताको भाग मानौँ न। अब यो छेउबाट निकाल्नुहुन्छ नि, यहाँ रानी हुन सक्छ, बुझ्नु भने नै। अब टुटीहरू पनि उठाएको हुन्छ, टुटी त यसरी उठाएको हुन्छ नि त। अब उठाउने निकाल्ने बेलामा के हुन्छ, अब यसरी धेरै के अरे के भन्छ स्पेस हुँदैन, अनि त्यसपछि यो निकाल्नुहुन्छ नि, कहिलेकाहीँ थिचिएर चेपिएर रानो मर्न सक्छ क्या, अथवा टुटीहरू भाँचिन सक्यो, अथवा भाले कोषहरू उठाएको छ भने धेरै त्यो टुट्छ। त्यस कारणले हामी जहिले पनि यो बिचको होइन, यो सेकेन्डको निकाल्नु पर्यो। अब यो सेकेन्डको निकाल्नुहुन्छ भने यसलाई केही असर परेन, कसैले केही भएन, हामी निकालेर मजाले अब हेर्नु पर्यो। अब यसलाई कसरी हेर्ने त? यस्तो गरेर हेर्नु पर्यो,
होइन, नलाने, यहीँ लाने तल
यस्तो यस्तो हेर्न मिल्छ कि नै?
यता लाने होइन, यहीँ नै।
किन मिल्दैन त?
यहीँ नै।
किनकि रानो उडेर जान सक्छ होइन, अनि त्यसको माथि गऱ्यो भने
त्यो झर्न सक्छ, झर्न सक्छ, फुट झर्न सक्छ, रानो खस्न सक्छ, मर्न सक्छ।
अर्को कुरा सबभन्दा महत्त्वपूर्ण, बच्चाहरू झर्न सक्यो, यहाँबाट महहरू चुइन्छ क्या।
बच्चाहरू मसिना बच्चाहरू झर्न सक्छ, चुइन सक्छ,
अनि महहरू चुयो भने बलियो गोलाको मौरी आउँछ, तपाईँको लुट
त्यसपछि लुट लडाइँ
लुट लडाइँ चल्छ।
लडाइँ हुने सम्भावना धेरै हुन्छ।
लुट लडाइँ हुन्छ, धेरै हुन्छ।
याद गर्नु होला। यताउता यो राख्नुहुन्छ भने यसरी हेर्नुभयो, यसरी गरेर हेर्नुभयो भने अनि यो बलियो गोलालाई, बलियो गोला आएको मौरीले लुट्न खोज्छ नि, त्यो लुट्नुहुन्छ, जुझ्ने हुन्छ है। अनि अर्को कुरा तपाईँको जहिले पनि हामी मौरी हेर्ने बेलामा अब यसको हेर्ने तरिका छ क्या, तपाईँहरूलाई धेरै थाहा छ होइन, एकचोटि मलाई देखाउनु त कसैले एकजनाले
के देखाउँछ सर?
हेर्ने तरिका
कसरी हेर्ने।
ए हामी त मैले यसरी हेर्छु है, यस्तो हेर्छु होइन,
अनि यताको हेऱ्यो, अब यताको कसरी हेर्ने?
यसरी फर्काउने, घुमाएर हेर्ने,
यसरी घुमाउने भन्ने कसरी
म त यसरी हेर्छु कि हेर्नुपर्छ। अब कति
अब एकजना को जाने छ आउनु त?
म चाहिँ यसरी हेर्छु है। सट्टै यसरी निकाल्यो, अनि यस्तो गरेपछि यसरी हेर्छु, यसरी।
अँ अँ
अनि फरक्कै फर्काउने।
अनि यतापट्टि हेर्नु पऱ्यो, अर्कोपट्टि हेर्नु पर्दाखेरि नि
त्यसैले चट्ट घुमाउने,
यहाँ झरिरहेको छ हेर्नु है।
यसरी हेर्छु मैले।
हो, उहाँलाई अलिअलि थाहा छ, जे होस् उहाँलाई थाहा छ, बुझ्नुभयो?
अलिअलि थाहा भयो।
एकजना कसैले छ प्र्याक्टिस छ भने देखाउनु त मलाई, मजा प्र्याक्टिस छ भने।
लाउनु अर्को कसैले गरौँ।
टोक्देला है।
मैले त हेरेको पनि छैन।
फाइदै अर्को टोक्यो नि।
ल म अब सिकाउँछु है, घुमाउनु घुमाउनु।
घुमाउनु न
अनि हेर्दा यसरी हेर्छु कि सर म त यसरी
हो, त्यसरी हेर्ने होइन है।
यसरी त
यसरी हेर्छु,
सकेसम्म
तलको झरिहाल्यो नि।
बच्चा झर्छ नि त।
हामी यो अब यसरी यसरी हेर्नु पर्यो कि, यसरी उभिने बेलामा यसरी हेर्नु पर्यो होइन।
जान्दिनँ।
तपाईँले अब अप्ठ्यारो छ भने यसकै अगाडि अब ल्याएर हेर्नु पर्यो, बुझ्नु कि नै?
हजुर
अब यस्तो अब यताको त हेर्न मिलेन नि त, यसो कसै कसैले यसरी फर्काइदिन्छ होइन, यसरी होइन, तर यो यसरी फर्काएर न यसरी फर्काएर यसरी हामी गर्नु पर्यो, बुझ्नु नै?
मिलेन।
यसरी हेर्नु हो, सजिलो हुन्छ क्या तपाईँले हेर्नलाई। अब बानी नभएर हो, तर यसरी सजिलो हुन्छ है।
बानी
अब यसमा हामी के हेर्नु पर्यो, यो निरीक्षण गर्ने बेलामा जहिले पनि एउटा गोलालाई धेरै टाइमसम्म हेर्ने होइन, यसलाई धेरै भयो हेर्नु त कति डिस्टर्ब भयो, मौरी भाग्ने सम्भावना धेरै हुन्छ।
भयो।
यसलाई अब 3 देखि 5 मिनटमा भन्छ क्या, 5-6 मिनटमा एउटा घार हेरेर सघाउनु पर्यो, बुझ्नु कि नै?
भयो सर, धेरै मिनट भइसक्यो, बन्द गरिदिउँ है, बन्द गरिदिउँ अब अबेलो भयो।
चिसो पनि भयो, यो छाउराहरूलाई चिसो पनि भइरह, त्यस कारणले हामी अब सरसरी हेरौँ, यसको कोषहरू हेरौँ, यसमा छैन।
एकखेर हाम्रो घर कस्तो राम्रो थियो नि, यस्तै प्र्याक्टिकल गर्नलाई है लिएर आउनुभयो कि उहाँ सेराबाट, अनि दिएको हेर्न कति राम्रो थियो, त्यो घारै पछि नष्ट भएर गइदियो कि।
राम्रो मौरी छ,
हेर्दा हेर्दै
हाम्रो घरको नि पछि आएर गइदियो कि, नष्ट भइदियो।
कोषहरू हेर्नु होला है।
खै बनाएको छ।
रानी कोष बनाएको स्टार्टिङ
कोष त त्यही हो अहिले त
रानी बिन हो यो। मेकअप त गर्ने हो है, यसलाई एक्स्ट्रा गन्ध आयो कि चिल्न सुरु गरिदिन्छ है, बुझ्नु कि नै? अनि अर्को जस्तै फ्रेम निकाले नि, कसैको हुन्छ नि दमको हुन्छ नि आस्थामा, त्यो स्या स्या गर्छ नि, धेरै सास फाल्ने होइन कि, जस नाकको श्वास हुन्छ नि त्यो हावा धेरै फ्रेममा फाल्ने होइन कि, त्यो एक्स्ट्रा गन्ध जाने बित्तिकै त्यो मौरी चिल्न सुरु गरिदिन्छ। याद गर्नु होला, कुराहरू सानो सानो कुरा छ कि बुझिराख्नुपर्छ। अनि जस्तै हा हा कसैले गर्छ कि, कसैले फुल्छ फुक्छ, त्यसरी गर्ने होइन मौरी हेर्ने बेला। एक्स्ट्रा जस एक गन्ध आयो भने चिल्छ क्या, रिसाउँछ। मौरी धपाउँछौँ हामी, तर त्यो गर्नु भएन त्यसरी है। हातले बरु धपाइदिनु
धुवादानी
पऱ्यो भने त्यो भयो मौरीले चिल्छ।
टोक्दैन।
टोक्ने भनेको सर्पले टोक्छ, कुकुरले टोक्छ, मौरीले टोक्दैन, मौरीले चिल्छ है। त्यसरी भन्नु पर्यो। हो, यसले मुखको प्रयोग गर्दैन। तरिका होइन, पेपरबाट मौरीको गतिविधिहरू थाहा पाउनलाई कस्तो छ, स्वस्थ छ कि
यो मौरी घाना माउसुली को कसले पाल्नु आएको छ नि त?
आज व्रत लिएकै दिन माउसुली मार्नु हो त।
अब यो यस यहाँ सुन्नुहोस् न, यो ठुलो भयो कि फेरि ठुलो राखिदिनुहुन्छ भने फाल्न सक्दैन। अब यसमा दुईवटा हुन्छ नि त, आधा गर्ने हो क्या। यसमा दुईवटा छ कि फेरि यो बाक्लो हुन्छ कि, पातलो हुनु पर्यो। यसरी दुई पत्र छ नि त यहाँ।
सिङ्गल हुनु पर्यो।
यो त्यसको पनि दुई पत्र हुँदो रहेछ।
यहाँ हेर्नु न, यस्तो छ। एउटा मात्र राख्नु पर्यो, धेरै राख्नु पर्यो उनीहरूलाई पनि गाह्रो हुन्छ कि। हो, यस्तो एउटा राख्नु।
आमा गोला कतिको मजबुत छ।
यसमा दुईटा छ, दुईटा।
एउटै
दुईटा हजुरले बिचा पो काट्नु हुँदैन।
एउटा यहाँ राखिदिनु, एउटा अर्कोमा। त्यो जहिले पनि बिचमा राख्ने। अनि अर्को कसै कसैले हुन्छ जुटको बोराहरू तातोको लागि राखेको हुन्छ नि, अनि तातोको लागि राखेपछि के हुन्छ, थिचिन्छ कि यो पुरै।
माथि राख्ने हो
माथि राखेको
खै त्यो ढकनी खोलिदिनु त।
यस्ता मह उत्पादन गर्ने बेलामा बाहिरबाट हाल्ने, बुझ्नु कि नै? महहरू उत्पादन गर्नु छैन भने, किन जुटको बोरा त फोहोर हुन्छ नि त, महहरूमा जाने हुन्छ, त्यस कारणले बाहिर राख्नु भयो, ढकनी बाहिर। अनि छैन भने, काम छैन भने त्यतिखेर ढकनी भित्र राख्नु, जाडोमा भित्र राख्नु।
जाडोमा चाहिँ भित्र राख्दा ठिक
ल अर्कोमा हाल।
उठाउनु उठाउनु अब।
पेपर एउटा राख्नु। पेपर दिनु।
निकाल्नु तरिकै भएन कि।
हाम्रो क्याप्टेन साहबले गर्छ।
एक काटिसक्यो,
के खेर।